तपाईहरुलाई पनि मेरो गाउँ पहिला यस्तो थियो त्यस्तो थियो भन्ने त पक्कै पनि कहिले न कहिले त याद आउँछ होला। तर सबै कुरा यस्तो नै थियो भन्ने त पक्कै पनि सम्झेर साध्य लाग्दैन। तर पहिला आफ्नो ठाउँ कस्तो देखिन्थ्यो भनेर हेर्ने चाहिँ कसरी, या तपाईहरुलाई कुनै रिसर्च पर्पसको लागि कुनै ठाउँको ओल्ड सेटेलाइट म्याप चाहिएको छ भने कसरी लगाउने, म तपाईहरुलाई आजको भिडियोमा यही कुरा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईहरु यो गुगल अर्थको वेबसाइटमा आउनुहोला। म तपाईहरुलाई यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सबैभन्दा पहिला यो एक्सप्लोर गुगल अर्थ भन्नेमा जानुस्। यहाँ आइसकेपछि यहाँ एकछिन लोडिङ हुन्छ। अब तपाईहरु हेर्न सक्नुहुन्छ, तपाईहरुको केही यस्तो इन्टरफेस आउँछ। यहाँ यता एक्सप्लोर अर्थ भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि जस्तै मैले अब यो काठमाडौँको म्याप खोलेर राखेको छु। तपाईहरु आफ्नो ठाउँ तथा तपाईहरुलाई कहाँको चाहिएको हो तपाईहरु त्यो सिलेक्ट गरेर यस्तो जुम गरेर जान सक्नुहुन्छ। र त्यसपछि यो माथि आउनुहोला, यहाँ चाहिँ एक्टिभेट हिस्टोरिकल इमेजरी भनेको लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि यहाँ सम्पूर्ण टाइम फ्रेमहरू तपाईलाई देखाइसकेको छ। अब तपाईहरुलाई कहिलेको हेर्न मन छ, अब त्यही हिसाबले तपाईहरुले आफ्नो टाइम चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब यो अक्टोबर 24, 2024 को देखाइरहेको छ। अब जस्तै अब मलाई यो अब कस्तो देखिन्थ्यो पहिला वर्षहरूमा भनेर हेर्नको लागि चाहिँ म यहाँबाट सार्न सक्छु। अब जस्तै मैले यहाँ सारेँ। अब जस्तै यहाँ देख्नुहुन्छ मैले यहाँ 2023 को लगाएको छु। अब म बिस्तारै पछाडि पछाडि टाइममा जान्छु, कस्तो देखिन्थ्यो भन्ने कुरो हेर्न सक्नुहुन्छ। यो 2022, यो 2021 मा यस्तो देखिँदो रहेछ। अब अलि पछि पछि गर्दै जाऊँ। अब जस्तै यो 2018 को सेटेलाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अलि पछाडि जाऊँ अलिकति। अब 2015 मा चाहिँ यस्तो देखिँदो रहेछ। अलि धेरै नै पछाडि जाऊँ, किनकि यो चाहिँ खासै परिवर्तन भएको छैन। अब यो हामी 2005 मा आउने हो भने चाहिँ अलिकति हामी यहाँ चेन्ज देख्न सक्छौँ। यहाँ घरहरू पनि अलिकति कम नै रहेका छन्। अहिले चाहिँ काठमाडौँमा एकदम व्यापक घरहरू बनेको छ। यस्तो पहिला यहाँ हरियाली एकदमै देख्न पाइन्थ्यो, अहिले चाहिँ सबै जङ्गलहरू खँडाली भएर घरहरू एकदमै बढी भएको चाहिँ हामी देख्न सक्छौँ। यसरी नै तपाईँहरूले आफ्नो ठाउँको पनि यहाँ सिलेक्ट गरेर आफ्नो अब पहिलाको घर गाउँ जता पनि सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले आफ्नो रिसर्च पर्पसको लागि गर्न पनि सक्नुहुन्छ र यसरी नै अब फन पर्पसको लागि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले एकचोटि चाहिँ पक्कै पनि हेर्नुहोला आफ्नो ठाउँ गाउँको कस्तो देखिन्थ्यो भनेर। आशा छ तपाईँले आजको भिडियोमा पक्कै पनि केही नयाँ कुरा सिक्नुभयो होला। भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। हस्, धन्यवाद।